जय मसीह। फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु ज्योतिको सन्तान टिभी च्यानलमा स्वागत गर्दछु तपाईँहरूलाई। आज तपाईँहरूले सगर उ नगरेको भए तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनु भएको छैन भने आज जोडिन सक्नुहुन्छ। नजोडी जोडिएकाहरू पनि आज यो भिडियोलाई महत्त्वपूर्ण भिडियो तपाईँको अगाडि म लिएर आएको छु। यो भिडियो चाहिँ तपाईँले सुरुदेखिको अन्त्यसम्म हेर्नै पर्ने छ, बुझ्नै पर्ने छ। बुझ्नुभयो भने अनि तपाईँको जीवनमा तपाईँ अगाडि बढ्न सहज हुन्छ अनि तपाईँ अरूलाई पनि सुनाउन, सिकाउन सहज हुन्छ। आज तपाईँलाई म पनि एउटा आमा, पास्टरनी आमा, एउटा अभियन्ता होइन, क्रिस्चियनको हो होइन। तपाईँहरूलाई आज म एकदम अगाडि बढेर मलाई चाहे तपाईँले नपत्याउनु पत्याउनु त मलाई कुरा भएन होइन, तपाईँले पत्याउनु पर्छ भने छैन। मेरो कुरा बाइबलमा हेर्नुहोस्, बाइबलमा लेखेको वचनहरू हेर्नुहोस् होइन। तपाईँलाई निराशा बनाउने शैतान चाहिँ कसरी आउँछ भने बाइबलमा पाउँछ होइन। नयाँ कुराहरूमा सबैको ठाउँमा छ होइन। नयाँ कुराहरूमा शैतानले चाहिँ कसरी बाधा ल्याउँछ र परीक्षा ल्याउँछ भन्ने कुरा तपाईँको बाइबलबाट हेर्न सक्नुहुन्छ। मलाई हेरेर विश्वास गर्नु भनेको होइन, मलाई मेरो कुरा सुन्नु सुनिहाल्नु पत्याउनु पर्छ भन्ने होइन, मैले अनन्तको कुरा भनेको छैन। तर पनि तपाईँलाई कस्तो लाग्छ, विश्वास लाग्छ भने ठिकै छ, नै होइन भने तपाईँले बाहिरको कुरा मैले भनेको छैन। बाहिरको कुरा म जोडेर म्याच गर्न चाहन्न संसारको कुरा, सेकुलर कुरालाई। म प्रभुको येशूको कुरा मात्रै यहाँनिर वचनद्वारा, वचन अनुसार लेखिएको अनुसार, बाइबलमा परमप्रभुको वचनका लेखिएको अनुसार म तपाईँलाई बोल्छु। तपाईँले चाहिँ सुन्न हुन पर्ने कुरा छ। यसलाई सेयर लाइक गरेर तपाईँले धेरै ठाउँमा पुर्याइदिनु भयो भने त आशिषमय जीवन, तपाईँको जीवन सजिलो हुने थियो अनि हुन सक्नेछ अनि सम्भव छ यहाँनिर। अनि अरूलाई पनि सुनाउनुहोस्, अरूले पनि आत्मा बाँचेर अरूको पनि नयाँ जीवन हुनुपर्छ येशूमा। आज हामी मात्रै येशूमा बाँचेर हामीले हम हला चिन्यौँ भने चिनेका मात्रै भएर पुग्दैन। परमेश्वरका जनहरू अरूलाई पनि सुनाउनु पर्छ र लाइक सेयर गरेर चिनाउनु पर्छ। अनि त्यो कुराहरू हामीले सेयर गरेन भने अरूले देख्न पाउँदैनन्, अरूले देख्न सक्दैनन्, जहाँको त्यहीँ रहन सक्छ। अनि तपाईँले अहिले मैले मात्रै त्यो कुरालाई मेरो दिमागमा, मेरो मनमा, सोचमा हरेक ठाउँमा पालेर राखेको भए तपाईँको अगाडि यो भिडियो आउने थिएन, यो भिडियो म बनाउन सक्ने पनि थिइनँ। अनि मैले आज येशू ख्रीष्टमा उद्धार र मुक्ति पाएको कारणले गर्दा म तपाईँको अगाडि सुसमाचार सुन्न अनुसार तपाईँलाई यो माध्यमद्वारा, युट्युब च्यानल माध्यमद्वारा तपाईँलाई म सुसमाचारको यो भिडियो अनि गवाई सुसमाचार दुवै हो, गवाई पनि हो होइन। त तपाईँले के बुझ्नुहुन्छ अनि के जे बुझ्नुहुन्छ त्यही ठिक छ होइन। गवाई सुसमाचार अनि तपाईँले लाइक गर्नुपर्छ, यसलाई सेयर गर्नुपर्छ, पुऱ्याउनुपर्छ, सब्सक्राइब गर्नुपर्छ। नगरेको भए तपाईँ आज हेर्नु पनि एकदम लास्टसम्म हेरिदिनु होला। यसलाई अझ लास्टसम्म तपाईँलाई म धेरै कुराहरू भन्दै जान्छु। तपाईँले चाहिँ त्यो कुरा गहिरा कुराहरू बुझ्नुपर्छ, त्यो सबै हेर्नु होला। भिडियो पुरा हेरेर यसलाई चाहिँ हेर्न सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। तपाईँलाई परमेश्वरको जनहरूलाई म बिन्ती गर्दछु। अब चाहिँ आज तपाईँलाई र मलाई मेरो र तपाईँको जीवनमा परीक्षा गर्ने शैतान दियाबलस खोजेर हिँडिरहन्छ। कहाँनिर गएको छ मेरो यो परमेश्वरको जन, कता गएको छ, कसरी यसलाई गिराम, कसरी यसलाई चाहिँ सताम, कसरी यसलाई चाहिँ विश्वासबाट टाढा गराउने क्याटेगोरी उसले खोजिरहन्छ। तपाईँ र म निराशा भयौँ भने तपाईँ र मलाई निराशा ल्याउँछ, नल्याउने होइन। शैतानले निराशा ल्याउँदैन, सबै सधैँ खुसी राख्छ भनेर भन्न सक्दिनँ म। परमेश्वरले दिन लागेको, परमेश्वरले दिन खोज्नु भएको, उहाँले दिन खोज्न राख्नुभएको उपहारलाई पनि शैतानले रोक्छ हामी निराशा भयौँ भने। प्रियजनहरू, परमेश्वरका जनहरू, परमेश्वरले दिनलाई राख्नुभएको हाम्रो जीवनमा परमेश्वरले दिनलाई राख्नुभएको चाहिँ महान उपहार पनि शैतानले के गर्छ भने कोसेर त्यो उपहारलाई उसले पाउँछ कि भन्ने टार्गेट गरिरहेको हुन्छ। त्यो उपहार पायो भने त सजिलो होला उसलाई, परमेश्वरमा अगाडि बढ्दै जान्छ, अरूलाई सिकाउँदै जान्छ, आफू पनि अगाडि जान्छ, बलियो हुन्छ परमेश्वरको वचनमा, वचन पढ्ने, प्रार्थना गर्ने होइन, अनि बाइबलको कुराहरू बुझ्ने, अनि सबै कुराहरूमा ऊ अगाडि बढ्दै जान्छ भनेर शैतानले चाहिँ के गर्छ, तपाईँलाई र मलाई मेरो जीवनमा हरेक दिन हरेक समय उसको क्याटेगोरी नै के हो त, तपाईँलाई र मलाई निराशा ल्याउने हो। शैतानले निराशा ल्याउँदैन भन्न सक्दिनँ, ल्याउँछ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मैले बाइबलबाट पढेरै बुझेको। बाइबल धर्मशास्त्रमा लेखेको छ शैतानले निराशा ल्याउँछ।
हरेक क्याटेगोरीमा हामीलाई के गर्छ शैतानले? कहिले पनि हामीलाई मन पराउँदैन र हामीलाई उसले चाहिँ सताउने खोज्छ, परीक्षा ल्याउने, बाधा ल्याउने खोज्छ, निराशा बनाउने खोज्छ। तर पनि तपाईँ र म निराश हुनु हुँदैन। निराश भयो भने झन् झन् निराश बनाउँछ, होइन? झन् झन् निराश बनाउँदै जान्छ। आज एउटा कुराले निराश बनाउला, त्यो चर्च जानै मन नलाग्ला। ए, जति चर्च गए पनि, शनिबार सङ्गति गए पनि, जहाँ घरेलु सङ्गति गए पनि मलाई चाहिँ शैतानले निराशै बनाइरहेछ, केही हुन त आशै छैन, कतै पनि विकल्पै देखिनँ नि त, यीशुमा पनि कतै पनि विकल्पै छैन भन्ने जस्तो यो हाम्रो सोचमा त्यो शैतानले हाल्छ। शैतानले बिउ हाल्छ, त्यो निराशाको बिउ, होइन? ए, केही पनि देखिनँ, न त कमाइ रुपियाँ पैसा, न त ड्युटी नोकरीमा राम्रो समृद्धि भएको छ, न त चाहिँ हामीलाई अनि त केही भएर पनि पुगेको छैन। अब हामीलाई संसारमा भन्दा अहिले यीशुमा आएपछि झन् दुःख पायो भन्ने जस्तो तपाईँलाई महसुस चाहिँ अनि दुःख हामीलाई धेरै देखाउँछ। तपाईँलाई शान्ति, आनन्द उहाँले दिएको उपहार एउटा पनि देखाउँदैन। उहाँले दिनुभएको धेरै कुरा छन्, धेरै कुरा उपहार छन् परमेश्वरले दिएको तपाईँलाई मलाई। दिनुभएको छैन भन्नु मिल्दैन। हामीले गवाही भनेर कतिपय अर्कै अर्कै कुरा बोल्छौँ मण्डली उभिएर, हपलेस भएर के मान्छे देखेर लाजाले। अनि मण्डली उभिएर एउटा कुरो उहाँले दिएको मूल चाहिँ उपहार, मूल चाहिँ उपहार के हो त? तपाईँ आज म स्वस्थ हुनु, होइन? हामीले उहाँलाई चिन्नु, उहाँले हामीलाई चिन्नु भन्दा नि उहाँले हामीलाई खोज्दै आउनुभयो, भेटाउनु भयो। हामीले येशू ख्रीष्टलाई पायौँ भने चाहिँ उहाँले हामीलाई खोज्नु भएको हो, उहाँले हामीलाई पाउनु भएको खोजेर। अनि हामी हराएका थियौँ, निराश भएर संसारमै हराएका थियौँ, केही गर्न नसक्ने हालतमा पुगेर हराएको। अब के गर्न सकिन्छ जिन्दगीमा? केही सकिन्न है। जिन्दगीमा चाहिँ हरेक कुराले च्यापेको छ, ऋणले, धनले, आफन्त परिवारले केही गर्दैनन्, सपोर्ट सहायता गर्दैनन् हामीलाई, उल्टै नराम्रो नराम्रो बदनामी गर्छन्। हामी चाहिँ अब के गर्ने त? विश्वास त गरियो यीशुलाई, झन् तीभन्दा गरिब हुँदै गइयो, तीभन्दा चाहिँ नाजुक अवस्थामा पुगियो, तिनले हेर्न पनि, तिनले कुरा गर्न पाउने ठाउँ मौकाहरू पाए। अब के भयो त मलाई विश्वास गरेर? खै केही पनि छैन। अब म त छोड्यौँ क्या हो, अब संसारमै सच्चाइ दिएर जाउँ कि अब घरै बसेर चाहिँ उही पहिलाकै पोजिसनमा जाउँ कि भन्ने जस्तो परिस्थिति मान्छेले, शैतानले तपाईँलाई र मलाई गर्दैन भन्न म भन्दिनँ। यो कुरा म ग्यारेन्टी भन्दिनँ, म ग्यारेन्टी कुरा गर्न मिल्दैन यसलाई। शैतानले गर्छ, तर कसरी गर्छ भन्नु होला भने तपाईँ र मेरो कामले गर्दा, तपाईँ र मेरो विश्वासले गर्दा, कमजोरी देखेर शैतानले जहिले पनि कमजोरी अवस्थामा तपाईँलाई मलाई निराश ल्याउँछ। तपाईँ जति जति निराश हुनुहुन्छ, तपाईँ झन् त्यति तपाईँलाई के गर्छ शैतानले? थपिदिन्छ निराशका कुराहरू हाल्दै हाल्दै जुट्दै जुट्दै जान्छ। तपाईँ शैतानको सामना गर्नुपर्छ प्रार्थनाद्वारा, उपवासद्वारा, बाइबल अध्ययनद्वारा, होइन, सुसमाचारद्वारा। धेरै छन् नि गर्ने भने, गर्ने मान्छे धेरै छन्, नगर्ने एउटा पनि छैन। जसले उद्धार मुक्ति पायो, जसले येशू ख्रीष्टलाई राम्रोसित विश्वास गर्यो, कति उहाँसँग कतिको मिलाप भयो, कतिको नजिक पुग्यो, हामी कतिको उहाँसँग मिलाप कनेक्ट छौँ त, कतिको कनेक्ट छौँ भने शैतानलाई यथार्थ थाहा हुन्छ। मेरो प्रियजनहरू, शैतानलाई थाहा हुँदैन भन्नु सोच्नु होला तपाईँले। चर्चमा आएर, होइन, चर्चमा आएर उभिएर माथि पुलपिटमा गएर हरेक बाजागाजा बजाए पनि शैतानले टेर्दैन। तपाईँ र हामी दुवै सबैजनाले पश्चाताप गर्नुपर्छ, साँचो पश्चाताप गर्नुपर्छ, होइन, क्षमादान पनि गर्नुपर्छ, पश्चाताप पनि गर्नुपर्छ, बाइबल अध्ययन हुनुपर्छ। तपाईँ निरन्तर एक दिन बाइबल पढेर एक हप्ता पढेर अर्को हप्ता छँदै छैन, बाइबल कहाँनिर पुरानो भएर बस्यो, धुलो परेर थाहै छैन त मलाई, त्यो मोबाइलमै व्यस्त। आज हामी धेरै कुरामा मोबाइलमा व्यस्त भयौँ भने शैतानले त्यहाँ पनि मौका पाउँछ। संसारको कुराको ढाँचामा हामीलाई सिकाउँछ, हेराउँछ, आँखाको अभिलाषा गराउँछ शैतानले। अनि हामी त्यहाँनिर हामीलाई शैतानले फेरि के गर्छ? निराशा ल्याउन थाल्छ। ए, यतै रमाइलो छ, यही रमाइलो हो, यो रमाइलो यस्तो धुनधान रमाइलो छ, यस्तो यो ए चमत्कार, होइन, हरेक गीत गाएको, हरेक चाहिँ जे जे पनि गरेको, होइन, उनीहरूलाई हाँस्नेको, होइन, जम्मै कुरा देखाउँछ संसारको सामाजिक सञ्जालको भिडियो हेऱ्यो भने। अनि त्यसलाई ध्यान दियो भने होइन, न त बाइबल पढ्न मन लाग्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ, हाई आउँछ, हरेक कुरा हुन्छ। अनि जब चाहिँ म बाइबल पढ्छु, यीशुको वचनमा मनन गर्छु, यीशुले बोल्नुभएको कुरा म उहाँसँग म सँगै सँगै केही समय कुरा गर्छु, अनि म केही बुझेर अनि प्रभुलाई धन्यवाद दिन्छु। अनि हामीमा चाहिँ त्यहाँनिर पश्चातापको हृदय आउँछ, त्यहाँनिर प्रार्थनाको गर्ने मोड आउँछ। त्यहाँ त्यसपछि अनि शैतान चाहिँ अलिक टाढा हुन सक्छ।
हामी त्यत्तिकै शैतानलाई मजाले बाइबल टाउकामा ठटाएर मात्रै शैतान जाँदैन प्रियहरू, यो गलत कुरा हो। म जुनसुकै अगुवा पास्टर जुनसुकै होस्, बाइबलले हानेर होइन, जे जे पार्टीले हानेर अनि शैतान जाँदैन, जाने छैन। पास्टर भन्दैमा जाँदैन। कतिको वचनमा देवदारी छ पास्टर पनि, अगुवा कतिको देवदारी छ वचनमा, उसले हेर्छ, विश्वास हेर्छ शैतानले। मान्छेले तपाईँ लगाएको फेसन हेर्लान्, क्रिस्चियनले पनि तपाईँ लगाएको फेसन देख्छन् है। तपाईँ लगाएको लाउने कुराहरूमा, खाने कुराहरूमा, तपाईँको सबै कुराहरूमा होइन, तपाईँको सबै कुरा तपाईँको चाहिँ त्यो लाइखाइ स्ट्यान्डर्ड होइन, तपाईँको चाहिँ एउटा इज्जत महान सम्मान मान्छेले देख्छ। अनि एउटा गुरुबाउ कतैबाट टाढाबाट आयो भने जय मसीह जय मसीह भनेर सबैले उसलाई सम्मान गर्न पुग्छन् होइन, कुर्सीमा बसाल्छन्, जस्तो छ त्यसै खाट ओढाउँछन्, दुई चारजना मिलेर त्यही साथमा अगुवाजनहरू गुट साइड साइडमा बस्नुहुन्छ, उहाँलाई अभिवादन गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँलाई चिया पानीको व्यवस्था गरेर खुवाउनुहुन्छ, भए फुलको माला लाउनुहुन्छ, नभए खाट ओढाउनुहुन्छ, उहाँलाई केही न केही स्वागत गर्नुहुन्छ। अनि त्यहाँनिर होइन आउनुभयो भने एउटा कोहीबाट आउनुभयो भने आज त्यही ठाउँमा तपाईँको मण्डलीमा कोही नचिनेको व्यक्ति टाढाबाट, धेरै गाडीको यात्राबाट होइन, भन्न सकिन्न कहीँबाट, अनि सवारी साधनमा अथवा हिँडेर पैदल यात्रा गरेर उहाँलाई भोक होला, उहाँलाई प्यास होला, उहाँलाई धेरै गाह्रो होला, उहाँलाई उहाँको कुरा बुझिदिने कोही पनि छैन होला होइन। उहाँ निराशा भएर मण्डलीमा आएर तपाईँको छेउमा दायाँ बायाँ बस्नु भएको होला। उहाँको धोत्रा कपडा धुते झात्रे झासे झुसे भएर अनि उहाँको सुन चाँदी पनि केही पनि तपाईँले देख्नुहुन्न उहाँले लगाएको होइन। अनि नाक कान घाँटीमा हातमा होइन लबाई त्यस्तै तपाईँले पहिला लबाई हेर्नुहुन्छ, मान्छेको समस्या तपाईँले देख्नुहुन्न, प्रभु त देख्नुहुन्छ नि, प्रभुले देख्नुहुन्छ नि त उसको समस्या किन आएको भनेर। अनि तपाईँले देख्नुहुन्न, त्यसलाई त्यति बसिरहन दिनुहुन्छ, त्यसलाई न जयमसी गरेर तपाईँले गर्नुहुन्छ। मैले तपाईँलाई ग्यारेन्टी दिएर यो लेखेर भन्न सक्छु तपाईँलाई, मैले झुट कुरा होइन, यो मैले देखेको कुरा। कतिपय मण्डलीमा यस्तै हो, यस्तो प्रेम सेलाएको। अनि त्यसै गरी हामी येशूसँग चाहिँ हामी जाउँला भन्ने आशै गर्नु पर्दैन। शैतानले हामीलाई जान दिँदैन, निराश ल्याउँछ। तपाईँ हाम्रो काम देखेर मण्डलीमा ठिक्क बनाएर होइन अरूलाई अनि चाहिँ होइन तेल खसेर हामीले चाहिँ चिप्लो बोलेर अनि ठुलो ठुलो मान्छेलाई हामीले कोही केही दिन्छ कि यसले आएर, कोही रकम दिन्छ कि, चर्च बनाइन्छ कि होइन, केही सपोर्ट गरे जान्छ कि, 2-4 हजार डलर दिएर पो जान्छ कि हामीलाई, हामीलाई अलिक सहज हुन्छ केही महिनालाई यहाँ भाडा तिर्न अथवा केही गर्नलाई यहाँ तपाईँ हामी भनिन्छ भने नि त्यो आशा गर्नु गलत हो। तपाईँलाई सत्य तरिकाले तपाईँ मण्डली अगाडि बढाउन जानुहोस्, सुसमाचार गर्दै जानुहोस्, पश्चाताप गर्दै जानुहोस् होइन, साँचो पैसा गर्दै जानुहोस्, यीशुलाई गहिरो चिन्दै जानुहोस्, उहाँसँग पाइलामा पाइला खप्जाउँदै जानुहोस्, उहाँमा पाइला पाइला उहाँलाई शपथ गर्दै जानुहोस्। अनि तपाईँलाई निराशा हुनु पर्दैन, कसैको आशा गर्नु पर्दैन है तपाईँलाई। अनि त गरिबहरू चाहिँ बाहिर त्यसरी गरिबहरू बसिरहेको गरिबहरू तपाईँले कहाँबाट आउनुभयो, जय मसीह, एक गिलास पानी खानुहुन्छ, तपाईँ पैदल यात्रा आउनुभयो कि, तपाईँलाई भाडा छ कि छैन, तपाईँ गाडी सवारी साधन छ कि तपाईँको, कसरी आउनुभयो, के खानुभयो, चिया नास्ता, तपाईँ त्यसलाई पुछ्नुहुन्न। किन त त्यो झासे झुसे छ, तपाईँले त्यसले केही पनि दिन सक्दैन। मेरो प्रियहरू, त्यसो नगर्नु पक्षपात, त्यो गलत हो, त्यो सिधै गलत हो। त्यो गर्नुभयो भने तपाईँले स्वर्गमा जान छोडिनुहुन्छ, जानुहुन्न उहाँसँग। उहाँले तपाईँको जतिसुकै तपाईँले चाहिँ सेवाकाई गर्नुहुन्छ, जतिसुकै तपाईँले परमेश्वरलाई महिमा दिनुहुन्छ, जतिसुकै प्रचार गर्नुहुन्छ, प्रचारित छन् तपाईँसँग दुई चारजना युथहरू, दाजुभाइ दिदीबहिनी, नानीहरू, बाबु हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, आमा दिदीबहिनी हो नि, तपाईँलाई सपोर्ट गर्ने भए पनि तपाईँसँग धेरै रकम रुपियाँ पैसाहरू दसौँ आउँछ भने पनि तपाईँको बिस्तारै प्रेम सेलायो भने तपाईँको त्यो चाहिँ लथालिङ्ग हुन सक्छ। मैले तपाईँलाई सराप गरेको होइन है, त्यो हुनसक्छ, परमेश्वरको सराप पर्छ त्यहाँनिर। तपाईँ र मैले आज कसलाई प्रेम गऱ्यौँ, कसलाई पक्षपात गऱ्यौँ, उहाँ जान्नुहुन्छ। उहाँलाई एक गिलास पानी दिए नि उहाँलाई पुग्छ, धेरै खुवाउनु पर्दैन। मेरो नाउँमा एक गिलास पानी देऊ भन्नुभएको छ। म जेलमा थिएँ, भेट्न आएन भन्नुभयो। कहिले जेलमा हुन्छ येशू ख्रीष्ट? त्यस्तै मान्छे हो जेलमा भनेको, यस्तै मान्छे हो भोकाउनु भएको, तिर्खाउनु भएको भनेको। तपाईँले कति मान्छेले मण्डलीमा उ गर्छन्, पक्षपात गर्छन्, गरिबलाई झाँसी झुसेलाई हस्तै गर्दैनन्, नामै सोध्दैनन्, घरै सोध्दैनन्। धनी अलिकति चाहिँ माला लाएर चाहिँ कुर्सीमा अलिकति बस्नेलाई मात्रै, अगाडि हेर्नेलाई मात्रै, पुलपिटभन्दा अगाडि बस्नेलाई चाहिँ समान हुन्छ। त्यसो नगर्नुहोस्, त्यो गलत कुरा हो, एकदम गलत। मैले के के गरेँ, जे जे गरे पनि तपाईँको लेखाजोखा चाहिँ त्यो दिनमा प्रभुले जान्नुहुन्छ। त्यसलाई पक्षपात गरेको, त्यसलाई सम्मान गरेको, के सर्वव्यापी हुनुहुन्छ परमेश्वर है। तपाईँ यस्तो नगर्नु होला। म पनि गर्दिनँ, हुँदैन गर्न, मैले पनि तपाईँले हुँदैन।
त्यो गऱ्यौँ भने नि हामी विश्वास गरेको होइन यसुलाई, हामी संसारको हिन्दू नै हो, सनातनी हो हामी। त्यो गर्नुभयो भने धन्यवाद सबैको लागि। मलाई भुल गल्ती गरेँ, मैले बोलेको होइन, मैले बाइबल अनुसार बोलिरहेको छु होइन। हामीलाई शैतानले टार्गेट गर्छ, निराशा पानमा गर्छ। आशा हुनुहोस्, यीशुमा आशावादी हुनुहोस्, अगाडि हेर्नु, यीशुलाई हेरेर अगाडि बढ्नुहोस्। पश्चाताप गरेर, सुसमाचार गरेर, बाइबल अध्ययन गरेर, प्रार्थना गरेर यो चाहिँ गर्नु भएन भने केही पनि शैतान जान अगाडि भन्दिनँ, कुँजो बनाइन्छ है। धन्यवाद। सबै कुरामा तपाईँको हातमा राख्दछु। बिदा हुन चाहन्छु यस भिडियोबाट। सबैलाई जय मसीह।